हरेक भिडियोहरू मैले कहिले हिँडेर कहिले अलिकति फरक फरक ठाउँमा गएर म सुटिङ गरिरहेको थिएँ, खिचिरहेको छु। यो भिडियो चाहिँ म आफ्नै करेसा भनौँ के भनौँ होइन, आफ्नै सिमानाभित्र रहेर आफ्नै होस्टेलको यतापट्टि टक्क यहाँ बसेर यसलाई ब्याकग्राउन्ड बनाएर भिडियो सुटिङमा भिडियोमा उपस्थित भइसकेको छु है त। आजको भिडियो यस्तो राम्रो छ कि भिडियो त सबै राम्रै छ हैन, यसमा कुनै पनि डाउट छैन। तर यो चाहिँ सबभन्दा लेटेस्ट, हिजो हालेको भन्दा अस्ति हालेको भन्दा लेटेस्ट र नयाँ भएको भएर केही न केही परिवर्तन चाहिँ मैले दिने कोसिस हैन, तपाईहरुलाई महसुस गराउने कोसिसको साथमा म हिँडेको भएर अलिकति राम्रो होला जस्तो लाग्छ हिजोको अस्तिको भन्दा यो भिडियो है त। यति भन्दै आजको भिडियो म सुरु गरेँ। आजको भिडियोको मुख्य टाइटल छ के हो भन्दाखेरि बुझ्नेलाई साथमा नबुझ्नेलाई उसकै बाटोमा। आजको मेन ट्याग, भिडियोको मेन ट्याग भनेको त्यही हो। हामी यही विषयमा हामी कुराकानी गर्दै अगाडि बढ्दै जानेछौँ हैन। तपाईहरुको कमेन्ट पनि हामी लिँदै जानेछौँ। सो त्यही भएर तपाईहरुले पनि आफ्नो मत, कमेन्ट, विचार बक्समा राख्नु होला, कमेन्ट बक्समा है त। यति भन्दै बुझ्नेलाई किन लिन पर्यो त साथमा र नबुझ्नेलाई किन उसकै बाटोमा छोडिदिन पर्यो त भन्ने कुरा फेरि महत्त्वपूर्ण छ हैन। यसमा कुराकानी गर्न थाल्यो भने अनि यो भित्र छिर्न थाल्यो भने यहाँ घन्टौँ घन्टा जति पनि लामो भिडियो हुनसक्छ। त्यही भएर सर्टकट सर्टकट तरिकाले हैन अलिकति तपाईहरुलाई पनि सुन्नलाई मजा, हेर्नलाई पनि मजा आउने तरिकाले भन्ने कोसिस गर्ने कोसिस, तपाईहरुलाई सम्झाउने बुझाउने कोसिसमा म लागिरहनेछु है त। फेरि म त्यस्तो कोसिस भन्दाखेरि तपाईहरुलाई फेरि लाग्न सक्छ यो त बबालै रहेछ, यो मान्छे त खत्रै रहेछ भनेर सोच्नु होला। त्यो चाहिँ होइन, म सामान्य मान्छे, सामान्य यहाँ वर्कर गर्छु, वर्कर आफू यो सामान्य अपरेटर हो म हैन। यो मैले भनिरहनु पर्दैन, यो आफ्नै ठाउँमा छँदैछ आफ्नो काम सबैलाई सम्मान गर्नै पर्छ र सामान्य सामान्य काम गर्ने सामान्य नागरिक, सामान्य मान्छे हो म हैन। त्यस्तो खालको पुरै बवाल दिने खालको मान्छे म होइन। अलिकति ब्याकग्राउन्ड म्युजिक मेरो हल्ला आयो जस्तो लाग्यो, ब्याकग्राउन्ड म्युजिकले तपाईहरुलाई डिस्टर्ब भयो जस्तो लाग्यो। बच्चा बच्चीहरूको ब्याकग्राउन्ड म्युजिक आउँछ बेला बेलामा, कोही बेला चराचुरुङ्गीको बेला म्युजिक आउँछ मेरो हैन, किसिम किसिमको आउँछ। कुरा फेरि धेरै लामो हुन थाल्यो। कुरा गर्दै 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 जाँदाखेरि बुझ्नेलाई साथमा, बुझ्नेलाई इसारै काफी छ भनेको जस्तै बुझ्ने मान्छेहरूलाई तपाईँले हरेक कुराहरू म यस्तो छु, मेरो यस्तो छ, यस्तो गरौँ न त भनेर केही कुरा तपाईँले उनीहरूलाई डिस्क्रिप्सन, उनीहरूलाई केही भन्नु पर्दैन कि उनीहरूले स्वतः तपाईँको भावना, तपाईँको आत्मा, मन, मस्तिष्कमा बुझिदिनुहुन्छ कि तपाईँले के काम गर्न लाग्नु भएको छ मानिलिउँ होइन, उहाँहरू आएर सपोर्ट गरिदिनुहुन्छ, साथ दिनुहुन्छ। यो नै हो कि बुझ्ने मान्छे होइन। तपाईँले केही नयाँ काम गर्दै हुनुहुन्छ, केही अलिकति नयाँ थालनी गर्दै हुनुहुन्छ भने उहाँहरूको सपोर्ट, साथ, यो कामलाई चाहिँ यसरी गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ यसमा आउने जोखिम चुनौतीहरूलाई हामीले पार गर्न सकिन्छ भनेर साथ सपोर्ट दिन्छन् कि हो। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले क्लोजसँग राख्नु पर्यो, बेलैमा चिन्न पर्यो। र अर्को आयो कुरा, नबुझ्नेलाई उसकै बाटोमा भनेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि सम्बन्धको लागि त्यो मान्छेलाई आइजाऊ न, सम्बन्ध गाँस्दैन, आऊ न मेरोसँग सम्बन्ध गाँस्देऊ न भन्नुपर्ने स्थिति हुन्छ। त्यो के काम, त्यो काम छ त्यो? कुनै अब एउटा सम्बन्धलाई मानव छुटाउनको लागि पनि छुटी जा छुटी जा भनेर हरेक कुरा नोटिसै गर्नुपर्ने मानिलिउँ, त्यस्तो हो, त्यस्तो पनि हुन्छ नि त सम्बन्धहरू होइन। सम्बन्धको मात्रै कुरा होइन, यहाँ हरेक कुरा हुन्छ होइन। नबुझ्ने भने त्यस्तो के, आफूले गरिरहेको काममा भड्खाडा परिदिने, त्यो कस्तो के अप्ठ्यारो बनिदिने, त्यो असफलै होस् न त्यसलाई खुट्टा तान्ने प्रविधि भनौँ, त्यस्तो के, त्यस्तो मान्छेहरूलाई त्यही भएर उनीहरूकै बाटोमा छोडिदिनुहोस् के।
त्यो लालाई फकाइ आइजाऊ ऊ गर यता त्यता दायाँ बायाँ केही भनिरहनु पर्दै पर्दैन कि। त्यस्तो मान्छेहरू तपाईँसँग साथी सङ्गत हुनुहुन्छ भने त्यो मान्छेलाई अहिलेदेखि नै तपाईँले रिसेट हानिदिनुहोस्, फर्म्याट हानिदिनुहोस्, पुरै डिलिट हानिदिनुहोस्। बुझ्नुभयो त? त्यही भएर सम्बन्धमा, तपाईँको सम्बन्धमा होस् चाहे जुनसुकै स्थिति परिस्थितिमा होस्, बुझ्नेको साथ लिनुहोस्, यति हो कुरा। बुझ्नुभयो त? नबुझ्नेलाई त्यो तपाईँलाई त्यसलाई बुझाउँदा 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 तपाईँको जीवन बर्बाद, नाश, थकान, हरेस खान सकिन्छ। त्यही भएर त्यस्तोतिर नलाग्नुहोस्, अहिले नै आजको आजै छोडिदिनुहोस्, नबुझ्नेलाई उसकै बाटोमा छोडिदिनुहोस् है त। तपाईँले बुझ्नेहरूलाई मात्र साथ लिएर अगाडि हिँड्नुहोस्। मैले हरेक दिन भिडियोहरू बनाइरहेको छु होइन। भिडियो चाहिँ कसरी बनाइरहेको छु भन्दाखेरि यो कुरा नै तपाईँहरूलाई मैले बेला बेलामा जानकारी, प्रत्येक भिडियोमा पनि जानकारी दिइरहेको छु होइन। कसरी बनाइरहेको छु भन्दाखेरि मैले 365 दिनको एउटा लामो दूरी तयार गरेको छु। त्यो लामो दूरीलाई हरेक दिन छोटो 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 10 मिनट, 5 मिनट, 8 मिनटको भिडियोमा कन्भर्ट गरेर मैले भिडियोहरू रेकर्ड गर्छु होइन। त्यो भिडियोहरू चाहिँ कहिले के को विषयमा हुनसक्छ, कहिले आफ्नो भोगाइ, कहिले आफ्नो दुखाइ, कहिले के हुनसक्छ होइन। हरेक दिन फरक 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 शैलीमा, हरेक दिन फरक फरक नयाँ नयाँ सोच विचारको साथमा भिडियोहरू आउनेछ। र भिडियो चाहिँ जस्तै आज मैले यो भिडियो रेकर्ड गरेँ, योभन्दा अलिकति राम्रो बनाउने प्रयास कोसिस भोलि हुनेछ होइन, भोलिभन्दा पर्सि हुनेछ। अनि त्यसरी कोसिस गर्दै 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 तपाईँहरूसँग म एकदम कनेक्सन, तपाईँहरूको आँखामा आँखा जुदाएर तपाईँको भावनासँग मेरो भावना मिलाएर, तपाईँको दुःखसँग मेरो दुःख मिलाएर अगाडि बढ्न चाहन्छु। त्यही भएर मैले यो भिडियो बनाउने चाहिँ मैले आज एक दिन मात्रै मैले जस्तो पाएँ त्यस्तो भिडियो हालेर होइन, जे पाएँ त्यही मैले भिडियो बोलेर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर मैले भिडियोहरू हाल्दिनँ। त्यही भएर लङ लास्टिङको लागि, टिक्नको लागि म को हुँ भनेर तपाईँहरूलाई चिनाउन, अब पहिचान देखाउन होइन, आफ्नो मनको भित्री आत्माको भावना तपाईँहरूसँग सेयर गर्नको लागि मैले यसरी भिडियोहरू बनाइरहेको छु होइन। यसमा चाहिँ मैले अब भनिरहनुपर्छ, किन भन्दाखेरि मेरो एउटा यो टार्गेट योजना मैले जनवरी 26देखि, जनवरीको 1 तारिक 26देखि स्टार्ट गरेको छु होइन। हरेक दिन नयाँ नयाँ विषयमा म केही न केही, केही न केही आफूले जानेको, बोल्नै नजाने पनि मेरो अनुहार मात्रै देखाएर होइन के भइरहेछ होइन, कुनै एक्टिङ, कुनै बिना एक्टिङ जस्तो छ त्यस्तै जे छ त्यही देखाउने, तपाईँहरूलाई सुनाउने, बुझाउने म जुटिरहेको छु हरेक दिन। बुझ्नुभयो त? त्यही भएर तपाईँहरूलाई अनुरोध पनि गर्छु, आफूले आफूलाई चिन्नको लागि हरेक दिन धेरै होइन 15देखि 20 मिनट, सकिन्छ भने 1 घन्टा टाइम आफ्नो लागि, आफू को हुँ, आफ्नो मन के छ, भावना के छ, योजना के छ, आफूभित्रको आफूलाई चिन्नुहोस्। त्यसको लागि चाहिँ हरेक दिन 1 घन्टा टाइम दिनै पर्नेछ। त्यो टाइम चाहिँ तपाईँले मोबाइल समोबाइल सब अफ गरेर, सब साइलेन्ट फ्लाइटमा राखेर यसरी भिडियो रेकर्ड गर्न सकिन्छ होइन, एक्सर्साइज गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यो टाइम चाहिँ सबैबाट टाढा रहेर होइन, मेरो संसारमा कोही छैन, म मात्रै छु भनेर तपाईँले एकछिन एक घन्टा चाहिँ टाइम आफूले आफूलाई छुट्याउनु भयो भने तपाईँ जीवनमा सक्सेसफुल हुनुहुन्छ। सक्सेसफुल हुने राजै यही हो, अरू केही छैन गाइज। अनि सङ्घर्ष यति गर्नुभयो भने तपाईँ जुनसुकै परिस्थिति, जुनसुकै सामना, जस्तोसुकै दुःख सङ्घर्ष होइन, जतिसुकै जटिल परिस्थिति आए पनि तपाईँले त्यसलाई सुल्झाउन सक्नुहुन्छ। बुझ्नुभयो त? अब कुराकानी गर्दा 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 फेरि धेरैतिर पुग्छ कुराकानी है। अब आजको मेन भिडियोको उद्देश्य यही नै हो गाइज होइन, बुझ्नेलाई साथमा, नबुझ्नेलाई उसकै बाटोमा, यति हो आजको मेन उद्देश्य। भोलि फेरि नयाँ भिडियोको साथमा, नयाँ योजना, नयाँ टाइटल, नयाँ कुराकानीको साथमा आजभन्दा अलिकति राम्रो गर्ने प्रयासले भोलि भेट हुनेछु। आजको लागि सम्पूर्ण साथीहरूबाट म छुट्टेँ। ओके, बाई बाई सबैजनालाई। Okay, bye bye.